नमस्कार।
नमस्कार नमस्कार।
कहिले कहिले सुन्थेँ क्या गुरु, कस्तो सुन्थेँ भने अब मानौँ बिरामी छ, बिरामीलाई रुँगेर बसेको छ होइन, बत्ती बालेर अब पहाडको ठाउँमा होइन अँध्यारोमा चाहिँ अब यो अँध्यारोमा कहिले लान्छ कता पुर्याउँछ भनेर चाहिँ वरिपरि मान्छे बस्ने अनि बिचमा बत्ती बालेर होइन त्यो बिरामीलाई राखेर बस्दाखेरि पनि त्यो कहाँबाट आउने अरे कि कहाँ त्यो पुवालै कहीँ नहुने होइन, अनि छट्ट त्यो बत्ती निभाएर मान्छे लगिदिने अरे कि।
हजुर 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 हजुर। यस्तो हुन्छ,
अब त्यो मान्छे सारा खोज्यो कहीँ पनि भेटिन्न होइन। अब कुन दिनमा अनि कति दिन पछाडि काहीँ धारामा या काहीँ उयो त्यस्तो चाहिँ भेटिन्थ्यो अरे क्या। अनि त्यस्तो पनि के कारणले होला है गुरु?
त्यो चाहिँ यस्तो हुन्छ कि उहाँको शक्ति चाहिँ यस्तो अपरम शक्ति हुन्छ कि
हजुर।
तपाईँ उहाँको सामु पऱ्यो भने तपाईँ अटोमेटिक तपाईँले लटिनुहुन्छ, तपाईँले देख्नै हुन्न, अटोमेटिक नै तपाईँ लटिनुहुन्छ होइन।
हजुर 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 हजुर
लटिसकेपछि तपाईँको उचालेर लगेको कुनैलाई थाहै हुँदैन। त्यसपछि उहाँले लगेर धारामा नुहाउने, कुवामा लगेर नुहाउने इत्यादिहरू भएको कारणले त्यो देख्नु भएको होला सायद।
हजुर हजुर अँ अँ ए हजुर हजुर, त्यही त त्यस्तो सुनेको चाहिँ हो क्या गुरु।
हजुर
अब हजुरले अहिले 7 वर्षदेखि नै मलाई लगेको भनेपछि यो त बडा अचम्मै लाग्यो होइन।
हजुर हजुर।
अब यस्तो पनि हुँदो रहेछ अहिले पनि खास यस्तो होला गुरु काहीँ काहीँ?
अहिले पनि अब कतिपय ठाउँमा हुन्छ नि। अहिले त मान्छे प्रायः जसो सत्यता हुनुपर्छ एक नम्बर कुरो। त्यहाँ चाहिँ तपाईँले चोटपटक नलागेको व्यक्ति, कतिपयले तपाईँको आगोले नपोलेको व्यक्ति, विभिन्न कुराबाट चाहिँ तपाईँको के भन्छ गुणहरू हुनुपर्छ।
ए हजुर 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 हजुर
त्यसपछि चाहिँ त्यो व्यक्तिलाई अहिले पनि लान्छ नै, नलाने हो भने अहिले पनि लान्छ नै।
अँ अँ
कतिपय अहिले पनि कतिपयजना छ कि अहिले पनि धेरैजना माताहरू धामीहरू हुन्छ, कति चाहिँ म बन झाँक्री तान्त्रिक गुरु भन्छ, उहाँहरूले चाहिँ त्यसको आत्मा मात्रै चढेको हो।
हजुर हजुर ए हजुर हजुर अँ
आत्मा चढेर म बनझाँक्री हो यस्तो उस्तो भनेको अवस्थाहरू पनि सुन्न आउँछ। त्यो चाहिँ आत्मा चढेको उहाँलाई, त्यो आत्मा चढेर भन्नु।
हजुर हजुर अँ त्यही त मैले भर्खर भर्खरै होइन गुरु, जस्तो कस्तो सुनेको थिएँ भने एकजना चाहिँ 15-16 वर्षको होइन व्यक्तिलाई चाहिँ त्यसरी अब मानौँ बेलुका सुतेको होइन, अब खानासाना खाएर घरमा सुतेको, तर ऊ भरे हेर्दाखेरि चाहिँ ऊ थिएन कि होइन, ऊ थिएन।
हजुर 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 हजुर
अनि भोलिपल्ट चाहिँ ऊ बिहानै अब बिहानतिर या बेलुकातिर चाहिँ ऊ आएछ अरे कि।
हजुर
अब त्यति भएपछि यो रातभरि कहाँ गयो भन्ने भयो। उसलाई सोद्धा मलाई थाहै छैन, अब मलाई त यति यहीँ थियो, म त्यही भएर आएँ भन्ने कुरा उसले गरेछ कि।
हजुर।
भनेपछि उसलाई पनि के यस्तै भएर लगेको हो कि कसो होला र?
उहाँलाई चाहिँ के हुनसक्छ भने उहाँलाई चाहिँ पहिला प्रथम एक नम्बर कुरो बनझाँक्रीहरूले के गर्छ भने उहाँलाई चेक गर्नको लागि उहाँ सत्यता छ कि छैन, उहाँलाई चेला बनाउन योग्य छ कि छैन, अनि चेलाका लागि उपयुक्त छ कि छैन।
हजुर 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 हजुर
सर्वप्रथम कुनै व्यक्तिलाई तपाईँले एकछिन लान्छ, एकछिन पछाडि लिएर छोडिदिन्छ।
हजुर हजुर
कुनै व्यक्तिलाई अब उहाँसँग योग्य छ, अब उसलाई बनझाँक्रीको गुरुको चेला बन्नु योग्य छ भने उहाँ पोलेको पनि छैन, उहाँलाई आगोले पनि डढेको छैन, चोट पनि लागेको छैन भने उहाँ योग्य छ लक्ष्य, अब त्यो योग्य छ भने उहाँलाई लगेर सिकाउने हो।
हजुर हजुर अँ हजुर
यदि ऊ त्यो योग्य छैन भने चाहिँ पूर्णता रूपमा त्यसलाई त्यहीँ लिएर फेरि त्यहीँ छोडिदिने काम गर्नुहुन्छ।
हजुर हजुर ए हजुर हजुर, त्यस्तो है गुरु। अनि गुरु जस्तो तपाईँ त अस्ति अब यो पोखराको कार्यक्रममा होइन, यो कोटी होम कार्यक्रममा हजुरले त्यहाँनिर एउटा कला देखाउनु भयो है, जुन चाहिँ कस्तो थियो भने तातो तेलमा अब यहाँ त्यहाँ बिरामी होस् या अब कोही पनि उपस्थित हुनुभयो, उहाँहरूलाई तपाईँले पोलिदिनु भयो कि, त्यही पनि पोलेन कि, त्यो चाहिँ कसरी होला गुरु?
हजुर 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 हजुर। त्यो कस्तो भने त्यो तातो तेललाई चाहिँ हाम्रो शक्ति द्वार चाहिँ त्यो तातो तेललाई चाहिँ चिसो बनाइसकेको अवस्था हुन्छ।
हजुर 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 अँ
अब त्यो तेलमा हामीले चिसो बनाइसकेको हुन्छ, त्यो भएको कारणले गर्दा अरू जनमासलाई चाहिँ नपोल्ने।
अँ
तपाईँ तातो तेलले नुहाउनुहोस्, तपाईँले तातो तेलले नुहाउनुहोस्, तपाईँले पोल्नेवालामा छैन, त्यो 100% ग्यारेन्टी हो।
हजुर हजुर ए हजुर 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 अँ
तपाईँले म तातो तेल अहिले पनि म प्र्याक्टिकल गरेर देखाउन सक्छु कि तातो तेल उमालेर तपाईँले सट्ट तपाईँको जिउमा खनाउँछु, तपाईँको जिउमा एक चिम्टी पनि पोल्नेवालामा छैन।
हजुर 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 छैन है।
त्यो तान्त्रिकको शक्ति हो। त्यो चाहिँ के भन्छ, मसँग साधनाको एउटा शक्ति पावरले गर्दा चाहिँ त्यो नडरेको अवस्था।
हजुर हजुर साधना हजुर हजुर अँ त्यही त त्यतिखेर हजुरले देखाउनु भयो जस्तो त्यो त हजुरले अब पन्युले पनि होइन तेलमा तताएर आगोमा तातो बनाएर पन्युले पनि डाम्नु भएको हुन्छ, तर त्यहाँ पोल्नु पनि छैन, अब कुनै डाम पनि बस्नु छैन, कुनै फोका पनि उठ्नु छैन।
हजुर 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 हजुर।
यो त एउटा होइन तातोले पनि पोल्दाखेरि केही नहुनु भनेको त एउटा आश्चर्य हो। भनेपछि यो शक्ति हजुरमा भनेपछि धेरै शक्ति रहेछ नि गुरु।
यो चाहिँ के भन्छ, एकदम तान्त्रिक शक्तिहरू युज हुन्छ त्यो बेला, तान्त्रिक शक्तिहरू पावर हुन्छ होइन।
हजुर हजुर
त्यो पावरले गर्दा चाहिँ तपाईँको त्यो तातो चिज पनि एकैछिनमा के हुन्छ, शीतल चिसो बन्ने, चिसो बनाइदिन्छ क्या।
हजुर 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 अँ
तपाईँहरूले त्यो अलरेडी तातो चाहिँ तातो नै भइरहेको हुन्छ, तर हाम्रो शक्तिले तपाईँहरूलाई हान्दा चाहिँ तपाईँहरूको लागि चाहिँ चिसो नै हो, त्यो चिसो महसुस हुन्छ।
हजुर हजुर अँ चिसो हुन्छ। ए हजुर हजुर
जस्तै अहिले पनि मैले देखाउन चाहेँ भने त्यो पानी छ नि, आइसको पानी, हातले यसो गर्ने बित्तिकै त्यो पानी के हुन्छ, त्यो आइसको पानी पनि पग्लिन्छ नै, पग्लिन्छ।
अँ हजुर पग्लिन्छ।
त्यो चाहिँ के भन्छ, तान्त्रिक शक्ति युज गर्यो भने त्यो अवश्य हुन्छ।
हजुर हजुर हजुर
जस्तै तान्त्रिक शक्ति तपाईँसँग शक्ति छ भने तपाईँले 9 मुरी 10 मुरी तपाईँले के भन्छ खुर्सानी तपाईँले डराउनुहोस्, तर म त्यो छेउमा बस्दिन्छु, मलाई त्यो खुर्सानीको केही रात पनि लाग्नेवालामा पनि छैन, मैले खोक्नेवालामा पनि छैन।
हजुर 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 रागै आउँदैन। हजुर हजुर
त्यो बेला देख्न सक्नुहुन्छ तपाईँहरूले।
ओ हजुर हजुर, त्यही त। भनेपछि त तान्त्रिकमा होइन, यो झाँक्रीमा त धेरै यसलाई त सत्यतामा पनि रहनु पर्यो होला है गुरु, यसको लागि यो शक्ति प्राप्त गर्नलाई नि।
हजुर, यसको लागि चाहिँ तपाईँ एक नम्बर कुरो तपाईँले पञ्चशीलमा चाहिँ बस्नुपर्छ।
हजुर हजुर
पञ्चशील प्राप्त गरेन, पञ्चशीलमा जबसम्म बस्दैन तबसम्म चाहिँ के हुन्छ, त्यो शक्तिले पनि जब पञ्चशीलमा बसेन भने त्यो शक्तिले पनि काम गर्दैन।
हजुर